नेपालको लामो इतिहासको कालखण्ड पार गर्दै लोकतान्त्रिक प्रणाली अवलम्बनको लागि 104 वर्ष राणा शासन, निरङ्कुश पञ्चायती शासनका विरुद्ध शहादत प्राप्त गर्ने, त्यसै गरी 2046 सालको जनआन्दोलन र 2062-63 को जनआन्दोलनमा शहीद हुने नेपाली आमाका सच्चा सपुतहरूलाई बलिदानलाई हृदयदेखि सदा स्मरण र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लुम्बिनी प्रदेशमा अवस्थित पूर्व पश्चिम राजमार्गले जोडिएको बाँके जिल्लामा देशकै नामबाट परिचित नेपालगञ्ज सहर अवस्थित छ। कर्णाली प्रदेश र सुदूरपश्चिम सहित पश्चिम नेपालकै द्वार तथा प्रतिष्ठित व्यापारिक सहरको रूपमा नेपालगञ्ज परिचित छ। विक्रम सम्वत 2017 सालमा नेपाल नगर पञ्चायतको नामबाट स्थापना भई 2019 सालमा नेपालगञ्ज नगरपालिकाको रूपमा स्थापित सहर हो। विक्रम सम्वत 2071 सालमा साबिकको नगर क्षेत्रसँग जोडिएका 11वटा गाविसहरूलाई समेटेर नेपालगञ्ज उपमहानगरपालिकाको घोषणा भएको हो। हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध लगायत बहुधार्मिक सम्प्रदायहरूको बसोबास रहेको साथै नेपालकै नामबाट स्थापना भएको यो सहर बहुसांस्कृतिक, बहुभाषिक सम्प्रदाय र सहिष्णुता प्राचीन सहरको रूपमा परिचित छ। लुम्बिनी प्रदेशको दुई नाका मध्ये जमुना नाका प्रदेशको नवलपरासीदेखि बर्दियासम्मको उर्वर भूमिमा अवस्थित पाठेबाग संरक्षण गर्न विस्तार गरिएको बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज, कृष्णसार संरक्षण क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र, देश र राजा विमानस्थल निर्माणाधीन सुक्खा बन्दरगाह, प्रसिद्ध तीर्थस्थल मानसरोवर प्रवेश गर्ने प्रवेशद्वारले गर्दा देश विदेशमा नेपालगञ्जको नाम सुपरिचित सहरको रूपमा उभ्याउन सफल भएको छ। 62 वर्ष लामो इतिहास बोकेको नेपालगञ्ज उपमहानगरपालिकाले धेरै आरोहहरू पार गरी विकासका पथमा पथ प्रदर्शकका रूपमा अगाडि बढिरहेको छ। स्थानीय तहको निर्वाचनमा आगामी नगरवासीहरूको घर दैलोमा पुगी हामीहरूले बाचा गरेका जन अभिमतलाई पूरा गर्ने गहन दायित्व र जिम्मेवारी इतिहासले हाम्रो काँधमा आइपरेको छ। जनताको विश्वास र हामीले गरेको बाचालाई हामी निर्वाचित भएपछिको पहिलो नगरसभामा नीति, बजेट र कार्यक्रमको माध्यमबाट प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस नीति, बजेट तथा कार्यक्रमले तत्काल गर्न सकिने, केही समय पश्चात गर्न सकिने र दीर्घकालीन सोचको साथ नगरको स्तरोन्नति हुने तथ्यलाई आत्मसात गर्दै यो गरिमामय सभा मार्फत पेश गरेको छु। नम्बर 1, धार्मिक, सांस्कृतिक तथा पर्यटन सम्बन्धी नीति। श्री बागेश्वरी मन्दिरको ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन, सौन्दर्यकरण सहित बागेश्वरी क्षेत्र विकास कोषको स्थापना गर्नु गुरु योजना बनाइनेछ। श्री बागेश्वरी मन्दिर या सन्ध्याकालीन आरती कार्यक्रम सञ्चालन गरिनेछ। नेपालगञ्ज सहरको फरक पहिचान हुने गरी 108 फिटे हनुमान मूर्ति निर्माण कार्य अगाडि बढाइनेछ। बीपी चौक स्थित ईदगाहमा प्रवेशद्वार निर्माण गरिनेछ। लोप हुन लागेका प्राचीन टाँगाहरूको संरक्षण र सम्वर्धन गरिनेछ। डुडुवा गाउँपालिकाको सिबिनिया घाटमा मलामीहरूको लागि विश्राम स्थलको व्यवस्था गरिनेछ। धार्मिक तथा सांस्कृतिक धरोहरहरूको दीर्घकालीन संरक्षण र विभिन्न समुदाय बीचको सद्भाव कायम गर्न उपयुक्त कार्यक्रमको तर्जुमा गरी धार्मिक, सहिष्णु र मानव मैत्री सहरमा रूपान्तरण गरिनेछ। पर्यटन प्रवर्धनका लागि नगरभित्रका विभिन्न मन्दिर, मस्जिद, चर्च तथा गुम्बाहरूको संरक्षण तथा सम्वर्धन गरिनेछ। नगरभित्रका रहेका सम्पूर्ण ताल, तलैया तथा पार्कहरूको पहिचान, स्तरोन्नति तथा निर्माण कार्य संरक्षण र सम्वर्धन गरिनेछ। नगरका धार्मिक, ऐतिहासिक महत्वका स्थानहरूमा स्वदेशी विदेशी पर्यटकहरूलाई सहयोग पुर्याउन पर्यटन गाइडको व्यवस्था गरिनेछ। मृत्युपछि शवलाई केही समय सुरक्षित राख्ने प्रयोजनका लागि शव राख्ने फ्रिजर, अन्तिम संस्कारका लागि शव वाहन र विद्युतीय शवदाह गृहको व्यवस्थापन गरिनेछ। नेपालगञ्जको ऐतिहासिक कला संस्कृति झल्किने गरी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 सुर्खेत रोडमा प्रवेशद्वार स्थापना गरिनेछ। नम्बर 2, भौतिक पूर्वाधार सम्बन्धी नीति। वडा कार्यालयका आफ्नै भवन नभएका वडाहरूमा भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र निर्माण भएका निर्माण हुने सार्वजनिक भौतिक संरचनाहरूलाई आवश्यकता अनुसार अपाङ्ग मैत्री हुने गरी निर्माण गरिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न रिङ रोडको विकाससँगै वरपर जग्गाको ल्यान्ड पुलिङ मार्फत जग्गा विकास गरी सामूहिक बस्ती विकासका लागि आवश्यक पहल गरिनेछ। नगरका व्यस्त चौक तथा स्टेशनहरूमा यात्रुहरूका लागि प्रतीक्षालय निर्माणका कार्यलाई आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। यस उपमहानगरपालिकालाई स्तरोन्नति गरी महानगरपालिका बन्ने सम्भावनालाई दृष्टिगत गरी सोको लागि उपयुक्त स्थानमा आवश्यक पर्ने जग्गाको व्यवस्थापन गर्ने र संरचना निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रतिवेदन तयार भएका आयोजनाहरूको निर्माण कार्य सुरु गर्न पहल गरिनेछ। रात्रिकालीन बजार व्यवस्थापन गर्न आवश्यक पूर्वाधारको निर्माणका लागि पहल गरिनेछ। वडाको सिफारिसमा प्रत्येक वडामा एक एकवटा मेगा प्रोजेक्ट छनौट गरी कार्यान्वयनको लागि पहल गरिनेछ। बागेश्वरी मन्दिरको पूर्वपट्टि निर्माणाधीन चिल्ड्रेन पार्कमा बेसमेन्ट पार्किङ सहित चिल्ड्रेन पार्क निर्माण गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 स्थित गाँजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक पहल गरिनेछ। साथै नेपालगञ्जबाट आन्तरिक तथा बाह्य गन्तव्य मार्गको पहिचान गरी सञ्चालनमा ल्याइनेछ। सार्वजनिक भौतिक संरचनाको मर्मत सम्भारलाई व्यवस्थित गर्न मर्मत सम्भार कोषको कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। मुख्य सडकहरूमा सीसीटीभी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइनेछ। नेपालगञ्ज सहरलाई क्लिन, ग्रीन एन्ड हेल्थ सिटीको रूपमा विकास गरिनेछ। सहरको मुख्य चौकहरूमा सौन्दर्यकरण गरिनेछ। उपमेयरसँग ट्राफिक व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै मुख्य सडकहरूमा ट्राफिक लाइटको व्यवस्था गरिनेछ। नम्बर 3, व्यवस्थित सहरी विकास सम्बन्धी नीति। सम्बन्धित निकायहरूको समन्वयमा नगरवासीमा स्वच्छ खानेपानीको पहुँच पुर्याउन आवश्यक पहल गरिनेछ। साथै बजारका मुख्य चौकहरूमा स्वच्छ पिउने पानीको व्यवस्था गरिनेछ। सुन्दर, स्वच्छ, हरियाली सहर निर्माणका लागि नेपालगञ्जमा ऐतिहासिक पार्क निर्माण, ताल तलैयाहरूको संरक्षण तथा सम्वर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र व्यवस्थित पार्किङ व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। घर नक्सा शाखालाई चुस्त, दुरुस्त तथा प्रविधि मैत्री बनाउन र नागरिकलाई छिटो, छरितो तथा गुणस्तरीय सेवा प्रदान गर्नका लागि नक्सा पास प्रक्रियालाई सफ्टवेयर मार्फत अगाडि बढाउनका लागि गृह कार्य गरिनेछ। साथै पुराना नक्साहरूलाई डिजिटल डकुमेन्टेसन गर्ने कार्यलाई अगाडि बढाइनेछ। नम्बर 4, भूमि व्यवस्थापन सम्बन्धी नीति। सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्न उपमहानगरपालिका प्रतिबद्ध छ। गैर कानुनी रूपमा कब्जा गरेका सार्वजनिक, सरकारी र गुठी जग्गाको खोज तथा पहिचान गरी फिर्ता ल्याउने कार्यलाई तीव्रता दिइनेछ। सडक र सोको अधिकार क्षेत्र लगायत नेपाल सरकारले अधिग्रहण गरेको वा खरिद गरेको भूमिको कित्ता काट गरी आगामी आर्थिक वर्षभित्र नेपाल सरकारको नाममा कायम गर्न सम्बन्धित निकायसँग समन्वय एवं सहकार्य गरिनेछ। संघीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासको पहिचान गरी नगर सङ्कलन, नाप नक्साङ्कन र अभिलेख कार्य गरी आगामी आर्थिक वर्षभित्र जग्गा धनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गरिनेछ। सरकारी तथा सार्वजनिक जग्गाको संरक्षणका लागि अभिलेखीकरण गरिनेछ। भू उपयोग नीति तथा कानून अनुरूप भूमिको वर्गीकृत गरी विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्थालाई अन्य निकायसँगको समन्वय र सहकार्यलाई जोड दिइनेछ। नम्बर 5, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिकाको बजार क्षेत्रलाई हाल फ्री वाइफाई जोनको रूपमा विकास गरिनेछ, साथै यसलाई क्रमशः विस्तार गर्दै लगिनेछ। नगरको सार्वजनिक जवाबदेहिता प्रवर्धन तथा सुशासनका लागि अपरिहार्य रहेको विद्युतीय सेवालाई थप प्रभावकारी बनाउन नवीनतम सूचना प्रविधिको प्रयोगमा जोड दिइनेछ। इन्टरनेट सेवा पहुँच नपुगेको वडा नम्बर 23 कार्यालयमा इन्टरनेट सेवा विस्तार गरिनेछ। यस उपमहानगरपालिकाको सञ्चार नीति अनुरूप समग्र सञ्चार क्षेत्रको विकास गरिनेछ। सूचनाको हक सुनिश्चितताका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 6, सामाजिक विकास नीति, शिक्षा, युवा तथा खेलकुद नीतिहरू। महेन्द्र बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाउन आवश्यक समन्वय र पहल गरिनेछ। खेलकुदको माध्यमबाट विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने, प्रोत्साहन गर्ने, क्षमता विकास गरी खेलकुद क्षेत्रको विकास र प्रवर्धन गरिनेछ। लोपोन्मुख तथा पिछडेका वर्गका सन्ततिहरूलाई छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। मातृभाषामा पठन पाठनका लागि आवश्यक पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरिनेछ। यस नगरपालिकालाई शैक्षिक हबका रूपमा विकास गर्न नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम बनाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। आधारभूत तहको शिक्षालाई अनिवार्य तथा निशुल्क गर्ने र मावि तहको शिक्षालाई निशुल्क गर्दै लगिनेछ। सबैका लागि शिक्षा भन्ने मूल नारालाई आत्मसात गरी शिक्षामा सबैको पहुँच सुनिश्चित गर्दै गुणस्तरीय शिक्षाका लागि विद्यालयको पूर्वाधार विकास गर्दै शिक्षण सिकाइ क्रियाकलापमा सबै बालबालिकाको सक्रिय सहभागिता सुनिश्चितता गर्दै अतिरिक्त क्रियाकलापमा माध्यमबाट समेत बालबालिकाको क्षमता विकास गरी ज्ञानलाई सिर्जनामा परिणत गर्न पहल गरिनेछ। ध्यान दिई एक मावि एक नर्स कार्यक्रम लागू गरिनेछ। सामुदायिक, संस्थागत र धार्मिक विद्यालयका शिक्षकहरूको क्षमता विकासमा जोड दिइनेछ। संस्थागत तथा सामुदायिक विद्यालयको सुदृढीकरण तथा नियमनका लागि विद्यालयहरूको अनुगमन तथा सुपरिवेक्षणमा जोड दिइनेछ। नगर युवा परिचालन नीति गरी युवाहरूको क्षमता विकास तथा परिचालन गरिनेछ। युवा तथा विद्यार्थी खेलकुद कार्यक्रमहरू सञ्चालन गरी प्रतिभा पहिचान र विकास गरिनेछ। बालबालिकाका लागि स्मार्ट एजुकेसन कार्यक्रम सुरुवात गरिनेछ। शिक्षा विकास कोष स्थापना गरी उक्त कोषमा नगर र वडाबाट समेत बजेट विनियोजन गरी सञ्चालनमा ल्याइनेछ। छात्र भर्ना प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा शिक्षक अभिभावक भेला गरी विद्यालयको पठन पाठनलाई थप व्यवस्थित बनाइनेछ। 15 वर्षभन्दा माथिका निरक्षर जनसङ्ख्याको लागि निरन्तर शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 6.2, सामाजिक गैर सरकारी संस्था तथा साझेदारी विकास सम्बन्धी नीतिहरू। साझेदारी विकास कार्यक्रम बमोजिम विपन्न वर्गको आर्थिक स्तर बढाउन व्यवसाय सञ्चालनका लागि उपलब्ध गरिएको ऋणको सावा र ब्याज असुलीलाई निरन्तरता दिँदै व्यवसाय सञ्चालन गर्न चाहने व्यवसायीहरूलाई नयाँ व्यवसाय प्रवर्धन कार्यक्रम मार्फत उत्प्रेरित गरी व्यवसायमा नवीनताको थालनी गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, साझेदारी विकास कार्यक्रम, सुरक्षित आप्रवासन परियोजना र नव प्रवर्धन कार्यक्रमका माध्यमबाट सिपमा आधारित साना मझौला उद्यमीहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्दै आर्थिक सबलीकरण गरिनेछ।